So this is our sixth lecture of mechanics of material. र आजको हामी यो टपिकमा मोहर सर्कल गर्छौँ, जुन हिजो हामी गरेका थियौँ, जुन प्रिन्सिपल स्ट्रेसहरू निकालेका थियौँ त्यो एनालिटिकल मेथडबाट निकाल्यौँ। आज हामी के गर्छौँ, आज हामी ग्राफको हेल्पले, सर्कलको हेल्पले, ग्राफमा सर्कल ड्र गरेर त्यो सर्कललाई हामी के भन्छौँ, मोहर सर्कल भन्छौँ, अर समटाइम हामी मोहर सर्कल पनि भन्ने गर्छौँ। ओके, सो मोहर सर्कलमा जुन हामी यस्टरडे के निकालेका थियौँ, प्रिन्सिपल स्ट्रेस, होइन? हामी यस्टरडे निकालेका थियौँ प्रिन्सिपल स्ट्रेस, कुन मेथडले, एनालिटिकल मेथडले हामी निकालेका थियौँ। प्रिन्सिपल स्ट्रेस र त्यसको जति पनि प्रिन्सिपल प्लेन यो सबै हामी के गर्यौँ, यो सबै हामी के गरेका थियौँ, एनालिटिकल मेथडले निकालेका थियौँ है, एनालिटिकल मेथडले। सो त्यसमा हाम्रो के थियो, त्यहाँनिर हामी फर्मुला डाइरेक्ट राख्यौँ र हाम्रो के हुन्थ्यो, भ्याल्यु आउँथ्यो। तर यहाँनिर के छ, अब हामी के गर्छौँ, मोहर सर्कलको हेल्पले गर्छौँ है। अब यो मोहर सर्कल के हो है, अब यो मोहर सर्कल के हो। सो जस्तै तपाईँले हिजो म के भने कि एउटा यो सपोज एउटा यो के छ, एउटा यो हाम्रो अब्जेक्ट दिएको छ है, र यसमा सपोज 300 को, यसमा सपोज 300 मेगा पर सेकको टेन्जाइल फोर्स लाग्यो है, 300 मेगा फोर्सको यसमा के भइरहेछ, टेन्जाइल फोर्स लागिरहेछ। सो यसमा अब भन्छ, अब तपाईँले क्वेसनले भनिदिन्छ कि यसमा जुन प्रिन्सिपल स्ट्रेस छ त्यो कति छ त्यो पत्ता लगाउनलाई। सो यसको लागि तपाईँ के गर्नुहुन्छ, फर्मुला युज गर्नुहुन्छ होइन, तपाईँको जुन फर्मुला छ त्यो फर्मुलाको एनालिटिकल मेथडबाट जान सक्नुहुन्छ, होइन भने के तपाईँ गर्न सक्नुहुन्छ, मोहर सर्कलले है। सो मोहर सर्कलबाट अब म बढी डिटेल्समा जाँदैन, एज तपाईँको इक्जाम छ, सो म एउटा इक्जाम्पल लिन्छु र इक्जाम्पल लिएर म तपाईँलाई सोल्भ गरेर देखाइदिन्छु, सो that तपाईँलाई के हुन्छ कि अब Mohr circle plus analytical method plus Mohr सर्कलको हेल्पले दुइटै गर्न तपाईँले आइदियो भने तपाईँको इक्जाममा टोटल 8 मार्कको प्रब्लम तपाईँ सोल्भ गर्न सक्नुहुन्छ। सो यो 8 मार्क यो मोहर सर्कल हाम्रो सकाएर लेक्चर 6 सकाएपछि के हुन्छ कि तपाईँ अल टुगेदर 20 to 25 mark गर्ने तपाईँसँग क्यापेसिटी भइसकेको छ है, राम्ररी प्र्याक्टिस गर्नुहुन्छ भने। ओके, सो वाट्सएप ग्रुपमा म सधैँ के भन्छ क्वेसनहरू, प्र्याक्टिस क्वेसनहरू म राखिदिन्छु इफ तपाईँहरू रिक्वेस्ट गर्नुहुन्छ भने, होइन भने it's okay, तपाईँहरू बुकको प्रब्लमहरू या नोटबाट तपाईँहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो आज हामी गर्छौँ हाम्रो मोहर सर्कल, एउटा म तपाईँलाई इक्जाम्पल नै म गरेर देखाइदिन्छु। ओके, सो that तपाईँलाई के हुन्छ, इजी हुन्छ। अब तपाईँले जति पनि मोहर सर्कलहरू सोध्छ त्यसमा तपाईँलाई इजी हुन्छ। सो मोहर सर्कल गर्नलाई सबभन्दा पहिला म एकचोटि क्विक रिभिजन फेरि दिन्छु है। यो एउटा अब्जेक्ट छ है, यो एउटा अब्जेक्ट छ। अब यो अब्जेक्टमा के भइदियो, सबभन्दा पहिला एउटा टेन्जाइल फोर्स लाग्यो है, एउटा टेन्जाइल फोर्स। टेन्जाइल फोर्स भनेको के, तानिनु। सो तपाईँ यो टेन्जाइल फोर्सलाई हामी के भन्छौँ, सिग्मा यक्स भन्छौँ होइन। टेन्जाइल फोर्सलाई हामी के भन्ने, यो यु भयो, सिग्मा यक्स भन्छौँ है, के भन्छौँ, सिग्मा यक्स। सो यो टेन्जाइल फोर्स हाम्रो के हुन्छ, यो टेन्जाइल फोर्स हाम्रो सधैँ के हुने हो, यो टेन्जाइल फोर्स हाम्रो सधैँ पोजिटिभ हुने है। यो टेन्जाइल फोर्स सिग्मा यक्स भन्नाले सिग्मा यक्स हाम्रो सधैँ के हुने हो, पोजिटिभ हुने हो। तर यहाँबाट फोर्स लाग्यो भने यतातिर यो साइडमा फोर्स लाग्यो भने यो डाइरेक्सनमा, सो यो डाइरेक्सनलाई हामी के भन्छौँ, सिग्मा why भन्ने, र यो सधैँ हाम्रो के हुन्छ, नेगेटिभ हुन्छ है। त्यसलाई सधैँ के गर्ने, नेगेटिभमा लिने। सो सिग्मा why हाम्रो के भयो, सधैँ हाम्रो नेगेटिभमा लिने। क्लियर छ? इन the same way अब तपाईँले के भन्छ, अब तपाईँलाई सपोज यो के भन्छ, अब यो सियर फोर्सको कुरा गरिदियो है, सियर स्ट्रेस, सियर फोर्सको अब कुरा गरिदियो। सो सियर फोर्सको यहाँनिर कुरा गरिदियो। सो यस्तो हेर्ने र यहाँनिर सो यो हाम्रो सियर स्ट्रेसमा यतातिर गरिदिरहेको छु, यो सेम वे। ओके, सो हाम्रो यो सियर फोर्स यस्तो होइन। सबभन्दा पहिला यो साइडमा हेर्नु, यो साइडमा हेर्नु, यो के भइरहेछ, यतातिर लाग्यो, यतातिर गयो, भन्नाले यस्तो क्लक वाइजमा गइरहेछ होइन। यो र यो मात्रै हेर्नु है, यो दुइटा नहेर्नु, यो र यो हेर्नु, के छ, क्लक वाइजमा छ, क्लक वाइजमा। सो क्लक वाइजमा छ भने सियर हाम्रो टाउ जुन छ, if clock वाइजमा छ भने टाउ के छ, क्लक वाइजमा छ भने, क्लक वाइजमा छ भने सिडब्लुमा छ भने त्यो हाम्रो पोजिटिभ है। क्लक के छ, सिडब्लुमा छ भने त्यो क्लक वाइजमा छ भने त्यो के हो, टाउ पोजिटिभ हो। बट यहाँनिर हेर्नु त यो के छ, यहाँनिर यो यता यो र योलाई हेर्नु, यो र योलाई हेर्नु त के छ, यो यसको डाइरेक्सन यतातिर छ, यो यस्तो नेगेटिभ छ होइन, सिसिडब्लु छ, एन्टी क्लकवाइज गइरहेछ भने यो हाम्रो सिसिडब्लुमा हामी के लेख्छौँ, नेगेटिभ लिन्छौँ। क्लियर छ? क्लकवाइजमा छ भने पोजिटिभ लिने र सिसिडब्लु छ भने त्यो केसमा हामी के गर्छौँ, नेगेटिभ लिन्छौँ। Are you clear? So यहाँसम्म क्लियर भइसकेको छ भने अब म डाइरेक्ट एउटा प्रब्लम लेख्छु र त्यो प्रब्लमलाई सोल्भ गरेर म तपाईँलाई त्यहाँनिरबाट प्रिन्सिपल स्ट्रेस, प्रिन्सिपल प्लेन, त्यसपछि हाम्रो सियर स्ट्रेस म निकालेर त्यहाँनिरबाट देखाइदिन्छु। क्लियर छ? ओके, सो अब म क्वेसन सोल्भ गर्छु। So this is our question. के भन्दैछ, for a state of plane stress in figure determine के The principal stress, the orientation of principal plane, maximum shear stress है। यसमा भन्दैछ तपाईँलाई यो प्रिन्सिपल स्ट्रेस पत्ता लगाउनलाई, principal plane in the same way maximum shear stress यसमा पत्ता लगाउन भन्दैछ हैन। सो अब के जुन एनालिटिकल मेथडबाट हामी गर्थ्यौँ अनि डाइरेक्ट हामी के गरिदिन्थ्यौँ, यसमा फर्मुला राख्ने डाइरेक्टली अनि निकालिदिने। बट योमा हामी के गर्दैछौँ, योमा हामी के गर्दैछौँ, मोर सर्कलको हेल्पले गर्दैछौँ हैन, मोर सर्कल। सो मोर सर्कलको लागि सबभन्दा पहिला के गर्ने, गिभन लेख्ने। म तपाईँलाई के सिकाएको थिएँ, टेन्जाइल फोर्स भनेको हाम्रो के हो, टेन्जाइल फोर्स भनेको हाम्रो बाहिरको फोर्स हो, जसलाई हामी के भनिदिन्छौँ, पोजिटिभ भनिदिन्छौँ, जसलाई हामी केले डिनोट गर्छौँ, सिग्मा एक्सले डिनोट गर्छौँ। सो यसमा खास तपाईँहरू एकदमै राम्ररी हेर्नु है, यसमा टेन्जाइल, यसमा कुन कुन फोर्स लागिरहेछ यो मटेरियलमा, हेर्नु त, ध्यान दिनु त कुन कुन फोर्स छ। यहाँनिर के छ, सबभन्दा पहिला हेर्नु यहाँनिर के छ, यो डाइरेक्सनमा के छ, यो डाइरेक्सनमा यसलाई कम्प्रेसिभ फोर्स छ, यो डाइरेक्सनमा कम्प्रेसिभ फोर्समा, यो डाइरेक्सनमा के छ, यो डाइरेक्सनमा यसलाई के छ, यसलाई टेन्जाइल फोर्स लागिरहेछ। र अब हेर्नु यसमा सियर पनि लागिरहेछ है, सियर पनि यसमा लागिरहेछ, सियरको केही भ्यालु छ है। यो क्वेसन एकदमै इम्पोर्टेन्ट हो, सायद म सियरको यहाँनिर भ्यालु लेख्न म बिर्सेँ, एकचोटि म सियरको भ्यालु लेखिदिन्छु फटाफट है। सो यसमा के छ, यो एकदमै के भन्छ फेमस नै क्वेसन हो, यो भ्यालु दिएर धेरै धेरै ठाउँमा यो बुकमा तपाईँलाई दिएको होला। सो हाम्रो सियर यहाँनिर छ 6 एमपिए छ है, यो 6 एमपिए छ सियर, र यो 6 एमपिए चारैतिरबाट यहीँ लाग्दैछ है। सो अब यहाँबाट हामी के गर्छौँ, गिभेन लेख्छौँ। सो सबभन्दा पहिला यो यक्स प्लेनको लागि हामी लेखौँ है, यो यक्सको लागि, यो साइडको लागि लेखौँ, यो साइडको लागि। सो यो साइडमा हेर्नु त सबभन्दा पहिला के छ, कम्प्रेसिभ फोर्स छ। कम्प्रेसिभ फोर्स कति छ, कम्प्रेसिभ फोर्स हाम्रो के छ, हाम्रो यहाँनिर कम्प्रेसिभ फोर्स -8। म सधैँ के भन्ने, कम्प्रेसिभ फोर्सलाई सधैँ के गर्ने, माइनसमा लिने। सो म यसलाई के गरिदिन्छु, कोअर्डिनेट बनाइदिन्छु। सो -8। अर्को हाम्रो केसमा लागिरहेछ, अर्को हाम्रो के लागिरहेछ, shear stress. So shear stress हाम्रो सधैँ के हो, पोजिटिभमा होइन। सियर स्ट्रेस हाम्रो सधैँ के हो, कसरी चेक गर्ने, त्यो पोजिटिभमा लिने कि नेगेटिभमा लिने। सो यसमा के छ, यो हेर्नु त, यो क्लकवाइजमा गइरहेछ होइन, यो हेर्नु, यो र यो मात्रै म हेर्न भनेर थिएँ होइन। सो यसलाई हेर्नुहुन्छ भने यो के छ, पोजिटिभमा छ। सो यसलाई म के गरिदिन्छु, यो जुन 6 एमपिए छ, यो 6 मेरो के भयो, यो के भयो हाम्रो पोजिटिभमा भयो। सो यो कसको, यक्स एक्सिसको लागि, यो यक्स एक्सिसको लागि यो हाम्रो यति आयो -8 र 6 को फोर्स छ। -8 हाम्रो के छ, कम्प्रेसिभ छ, र 6 हाम्रो के छ, सियर छ। ओके, अब वाइको लागि हेरौँ, वाइ एक्सिसको लागि। सो why एक्सिसको लागि तपाईँ हेर्नुहुन्छ भने के पाउनुभयो यहाँनिर कोअर्डिनेट। सबभन्दा पहिला के हेर्नु, यहाँनिर के छ, पोजिटिभ हाम्रो छ, एउटा टेन्जाइल फोर्स छ, टेन्जाइल सधैँ के लिने, पोजिटिभ लिने। सो टेन्जाइल कति छ, 12 छ। सो के गर्ने पहिला tensile 12। In the same way अब हेर्नु यसको सियर हेर्नु त, यसको सियर त के छ, यसको र यसको हेर्नुहुन्छ भने यो क्लकवाइज गइरहेछ, यसको सियर के छ, एन्टी क्लकवाइज छ, सिसिडब्लु छ। सो यो केसमा के हुन्छ, सो यो केसमा हाम्रो के गर्ने, जुन हाम्रो सियर स्ट्रेस छ त्यो माइनसमा लिने। सो 12 -6, यो हाम्रो दुईवटा कोअर्डिनेट आयो। अब हामीलाई पत्ता लगाउनुपर्छ यो दुईवटा कोअर्डिनेट निकालेर त्यसपछि हामीलाई पत्ता लगाउनुपर्छ यसको सर्कल है, सरी सेन्टर, यसको सेन्टर पत्ता लगाउने, centre of circle. So centre पत्ता लगाउनलाई हामी के गर्छौँ, यसलाई के गर्ने, जुन हाम्रो यो जुन सिग्मा यक्स छ होइन, योलाई है यताको यक्सको लागि यो प्लस यो डिभाइडेड बाई 2 गर्ने। फर्स्ट कोअर्डिनेट जुन हाम्रो यक्स कोअर्डिनेट हुन्छ नि, यो यक्स why मान्ने भने यो हाम्रो यक्स हो, यो वाइ हो, यो यक्स हो, वाइ हो। सो यक्सलाई दुइटै यक्स वान र यक्स टूलाई के गर्ने, एड गर्ने र डिभाइड बाई 2 गर्ने, हाम्रो सेन्टर आउँछ। सो के हुन्छ हाम्रो यो -8 प्लस हाम्रो सेन्टर निकाल्ने फर्मुला नै हो कि sigma x plus sigma y भनेर। सो -8 प्लस 12 डिभाइडेड बाई 2 है, -8 प्लस 12 डिभाइडेड बाई 2। यसलाई सोल्भ गर्नुहुन्छ भने कति पाउनुभयो, यसलाई तपाईँ 4 डिभाइडेड बाई 2। सो कति आयो, 2 आयो है। सो मेरो सेन्टर कति लिने, 2 र अर्को 0 लिने है। अर्को तपाईँ आँखा बन्द गरेर सधैँ 0 राखिदिनु, यो टेक्निकहरू हो है। सो एउटा कुरा चाहिँ के याद राख्नु, म तपाईँलाई गलत गाइड गर्दैन, बट म समटाइम्स के भन्छ, म नि पढ्दाखेरि ममको इक्जाम दिँदाखेरि के म गरेको थिएँ, तपाईँलाई केही एनालिटिकल मेथडबाट निकाल्ने सबै मोर सर्कल त अलमोस्ट सबै थाहा थियो, एन्सरहरू म्याच गर्न धेरै गाह्रो हुन्थ्यो। समटाइम हुन्छ तपाईँले समटाइम गर्नुहुन्छ भने, बट पर्फेक्टली गर्न थाल्नुहुन्छ भने प्र्याक्टिस भइहाल्छ भने एकदम इजी हुन्छ। किनकि जुन बेला I was working र जुन बेला यो प्र्याक्टिकली गर्न थालेँ एकदमै पर्फेक्टली अब आउँछ सबै कुरा। तर त्यति बेला म के गर्थेँ, तपाईँलाई सबै एन्सर के गर्थेँ, रफमा एनालिटिकल मेथडबाट निकाल्थेँ र त्यो सबै के भन्छ मोडलहरू सबै यसको मोर सर्कलको बनाइदिन्थेँ अनि एन्सर त्यो एनालिटिकल मेथडबाट सबै कपी हानिदिन्थेँ। अनि के हुन्थ्यो कि टिचरलाई त टिचरले भनेको मात्र लास्टको एन्सर हेर्ने हो, यसले मिलायो कि नै, त्यही हुन्छ। सो तपाईँहरू त्यस्तो नगर्नुहोस्, बट कुनै कुनै त्यस्तो आयो भने अलिकति स्मार्टनेस देखाउनु होला है, त्यस्तो क्वेसन केही आइदियो भने। सो यहाँनिर हाम्रो के भयो, 2 0 भयो। सो यो हाम्रो सेन्टरको कोअर्डिनेट कति भयो, सेन्टरको कोअर्डिनेट है, सेन्टरको कोअर्डिनेट हाम्रो कति छ, 2 र 0। क्लियर छ यहाँनिर?
एक्स एक्सिस -8, 6 कसरी आयो थाहा छ, किनकि यो हाम्रो के हो? कम्प्रेसिभ फोर्स हो र एउटा सियर पोजिटिभमा छ। वाइ एक्सिसमा 12 टेन्जाइल फोर्स हो र हाम्रो जुन सियर छ त्यो नेगेटिभमा छ, एन्टी क्लकवाइज गइरहेको थियो। In the same way center हामी कसरी निकाल्यो? यो दुइटै, यो पोइन्ट र यो डिभाइडेड बाई 2 हामी गरिदिन्छौँ भने हाम्रो सेन्टर आउँछ 2 र अर्को हामी के गरिदिने? 0 लिइदिने सधैँ, ठिक छ? ओके, सो अब हामी के गर्छौँ, यसलाई पहिला सबभन्दा पहिला ग्राफमा प्लट गर्छौँ है। ओके, सो अब हाम्रो जति कोअर्डिनेटहरू आएछ त्यो सबलाई म के गर्छु, यहाँनिर म ग्राफमा प्लट गर्छु है। ग्राफमा हामी सबभन्दा पहिला यसलाई प्लट गर्ने। सो ग्राफमा प्लट गर्नलाई सबभन्दा पहिला म के गरिदिएँ, यहाँनिर वाइ एक्सिस लिएँ म सबभन्दा पहिला, अनि then after म के गरिदिन्छु, यक्स एक्सिस लिन्छु है सबभन्दा। Then after म अलिकति यसलाई म अझै माथि गर्छु। तपाईँहरू कपीमा बनाउँदा एकदमै एकदमै राम्ररी बनाउनु यसलाई है। कपीमा ड्र गर्दाखेरि एकदमै राम्ररी गर्नु यसलाई ड्र, सो that तपाईँलाई के हुन्छ, इजी हुन्छ। र यहाँनिर के हुन्छ, यहाँनिर अलिकति ओके, सो यसलाई यो हाम्रो के हुन्छ, यो जुन वाइ, यो हाम्रो के हो, यो हाम्रो वाइ हो, यो हाम्रो के हो, यक्स हो। सो अलवेज रिमेम्बर why हाम्रो के हुन्छ, टाउ हुन्छ है, र यक्स हाम्रो के हुन्छ, सिग्मा यक्सले रिप्रेजेन्ट गर्छ। क्लियर छ यहाँसम्म? यो म बनाइदिएँ। अब मेरो कोअर्डिनेटहरू हेर्नु त, कोअर्डिनेटहरू मेरो के के छ, -8 8 छ, 6 छ, 12 6 2 0 भन्नाले 2 2 को डिफ्रेन्समा आइरहेछ सबै होइन। सो 2 2 को डिफ्रेन्समा आइरहेछ भने म यहाँनिर प्लट पनि त्यस्तै गर्छु। सो यसलाई म के गर्छु, यो 2, यो मेरो 4, यो मेरो 6, यो मेरो 8, यो मेरो 10, इन the same way यो मेरो 12 है। यस्तो म गरिदिएँ। इन the same way यहाँ पनि गर्छु, यो मेरो 2 4 6 8 10, यसलाई अझै माथि गर्नुपर्ने भयो किनकि यो हाम्रो सानो भइदियो है। सो म के गरिदिन्छु, यो पोइन्टलाई म यहाँ लिइदिन्छु है, यो मेरो 12मा राखिदिन्छु है। तपाईँहरू ग्राफमा एकदमै अलिकति गर्नु, म अझै लामो गरिदिएँ भने यो क्यामेराबाट फोकसबाट बाहिर जान्छ, तपाईँहरू हेर्न सक्नुहुन्न। इन the same way अब यसलाई -2 -4 -6 -8 -10 र -12, यहाँ पनि त्यही होइन, यहाँ पनि -2 -4 -6 -8 -10 र -12 है। यहाँसम्म म लिएँ। अब हेर्नु मेरो पोइन्टहरू यस्तो तपाईँ बनाइदिनु है, आफ्नो हिसाबले कोअर्डिनेट कस्तो के कस्तो छ त्यो हिसाबले तपाईँ बनाइदिनु। अब हेर्नु यहाँनिर ध्यान दिनु, हाम्रो कोअर्डिनेट सबभन्दा फर्स्ट कोअर्डिनेट के छ हाम्रो, यक्स एक्सिसमा -8 र 6 छ होइन, -8 र 6। सो तपाईँ के गर्नु, म -8मा सबभन्दा पहिला म के गरिदिन्छु, यहाँ -8मा आएँ, -8मा के छ, -8 र कहाँसँग 6 छ का छ होइन, 6। सो म यहाँबाट के गरिदिएँ, 6मा म जोइन गरिदिएँ। सो यो हाम्रो फर्स्ट कोअर्डिनेट हो है, यो फर्स्टमा प्लट गरिदिएँ। बुझ्नुभयो कसरी प्लट भयो र यो हाम्रो पोइन्ट आयो होइन। इन the same way अब अर्को हाम्रो पोइन्ट के छ, अर्को पोइन्ट छ हाम्रो 12, -6, 12, -6। सो म फेरि के गर्छु, यो हाम्रो 12 यहाँबाट 12, -6 भन्नाले यहाँ आयो। सो यसलाई म अब मिलाइदिन्छु। तपाईँहरू मजाले स्केल पेन्सिलले गर्दै जानुहोस् मसँग, एकदमै तपाईँलाई इजी लाग्छ। र यो हाम्रो कहाँ आयो, यहाँ आयो होइन। अब त्यसपछि हाम्रो के छ, त्यसपछि हाम्रो के छ, सेन्टर छ 2 0। सो यो कहाँ आउँछ, यो त भनेको त हाम्रो यहाँ आयो होइन, यहाँ आयो। Are you clear? अब यहाँ आइदियो भने अब के गर्ने, यो तिनटैलाई तपाईँ जोइन गरिदिनुहोस्। सो यो म तिनटैलाई एकदमै इजी छ है, यो तिनटैलाई सबभन्दा पहिला म के गरिदिन्छु, यस्तो यो म अलि यस्तो गरेर म जोइन गरिदिएँ। ओके भयो यहाँसम्म। यहाँनिर हेर्नु, ध्यान दिनु, हाम्रो आधीभन्दा बढी काम भइसकेको छ, यहाँनिर बढी केही मान्नु पर्दैन, मात्र म प्लट गरेँ र जोइन गरिदिएँ, यो हाम्रो आधीभन्दा बढी काम भइसकेको छ। अब म के गरिदिन्छु, यो जुन यसको जुन यो लास्टको पार्टलाई लिएर म एउटा के गरिदिन्छु, सर्कल ड्र गरिदिन्छु है, एउटा म सर्कल ड्र गरिदिन्छु। तपाईँहरूले के गर्नु छ, एउटा सर्कल ड्र गर्नु छ है। यो लास्टको पार्टलाई लिएर म यसलाई यो जुन लास्टलाई टच गर्ने गरी म एउटा सर्कल ड्र गर्छु। ओके, सो मेरो अब के भयो, यो सर्कल ड्र भइसक्यो है। यहाँनिर ध्यान दिनु त, मेरो के भयो, यो सर्कल ड्र भइसक्यो। सो यही हो, अब यही हो मोर सर्कल, हाम्रो म्याक्सिमम काम भइसकेको छ, म्याक्सिमम काम यहाँनिर क्लियर छ। एउटा म के गरेँ, यसलाई सर्कल कोअर्डिनेट प्लट गरेँ, जोइन गरिदिएँ, सर्कल जोइन गरिदिएँ हो। यतिभन्दा अब बढी अलिकति मात्रै छ, यहाँबाट हाम्रो सबै भ्यालु फ्याट फ्याटै आउँछ है। यहाँनिर ध्यान दिनु, फ्याट फ्याटै आउँछ। सबभन्दा पहिला म के गर्छु, यहाँनिर एकदमै एकदमै राम्रो त्यहाँ म अर्को कलर युज गर्छु सो that तपाईँलाई अझै अलिकति इजी हुन्छ बुझ्नलाई। सो यो हेर्नु त, यो पोइन्टलाई हामी हेरौँ है, यो पोइन्टलाई हेरौँ हाम्रो, यो हेर्नु, यो एउटा ट्रायङ्गल बनिरहेछ, यो यो एउटा ट्रायङ्गल बनिरहेछ, यो बन्यो एउटा ट्रायङ्गल हो, यो एउटा ट्रायङ्गल बनिरहेछ। सो अब यो ट्रायङ्गल हेर्नु त, अब म के गर्छु यो ट्रायङ्गलमा, अब हेर्नु यसको जुन भ्यालु छ, यो यतातिरको जुन मेरो भ्यालु छ, अब यसलाई म के गरिदिन्छु, यो ट्रायङ्गललाई सपोज म पी मानिदिएँ यसलाई र यसलाई म क्यू मानिदिएँ होइन। सो यसको हेर्नु त यहाँनिर यो भ्यालु कति छ, यतिसम्म यो 6 हो यसको भ्यालु हो। अब यता तलको भ्यालु हेर्नु है, तलको भ्यालु हेर्नु त यहाँसम्म, यहाँदेखि लिएर यहाँसम्म कति भ्यालु छ, यहाँदेखि लिएर यहाँसम्म कति, किनकि यो सब मलाई होल गर्नुपर्ने हो होइन, यो सबै मलाई के गर्नुपर्ने होल। सो यहाँबाट 8 प्लस 2 यो त दुइटै हो नि, यहाँसम्म हो नि, यो ट्रायङ्गल के छ 8 देखि लिएर 0, त्यसपछि 0 त यहीँ आयो, अर्को 2 पनि छ होइन। सो यो मेरो टोटल कति भयो, यो त मेरो टोटल 10 भयो। सो अब के गर्ने, यसको मलाई के गर्नुपर्छ, यसको मलाई के गर्नु छ, अब मलाई यो साइड निकाल्नु। सो यो साइड मेरो रिप्रेजेन्ट गर्छ रिजल्टेन्ट है, यो साइड मेरो के रिप्रेजेन्ट गर्छ रिजल्टेन्ट। रिजल्टेन्टको हाम्रो फर्मुला के थियो, तपाईँहरू जुन एनालिटिकल मेथडमा के फर्मुला पढ्नु भएको थियो, रिजल्टेन्टको फर्मुला तपाईँहरू sigma x minus sigma y divided by 2 को square plus tau square x y, यो तपाईँ रिजल्टेन्टको फर्मुला पढ्नु भएको थियो। बट यहाँनिर के छ, यो आर यहाँबाट यो by using the Pythagoras theorem तपाईँ निकालिदिनुहोस्, आर आउँछ, आर के हुन्छ फ्याट्टै मेरो आउँछ। सो म के गरिदिन्छु, पहिला यो यति यो एनालिटिकल मेथडमा यो फर्मुला लगाउनुपर्छ, मिस्टेक हुने चान्सेस छ, तर यहाँनिर ठ्याक्कै मेरो के हुन्छ आर आइदिन्छ। सो are निकाल्नलाई म के गरिदिएँ, आर निकाल्नलाई म के गरिदिन्छु, दुइटैलाई एड गर्छु, h square is equal to P square plus B square, त्यही फर्मुला लाउने हो नि। So r square is equal to मेरो कति भयो, 10 को स्क्वायर प्लस मेरो कति 6 को स्क्वायर होइन, 10 को स्क्वायर प्लस 6 को स्क्वायर रुट अन्डर, यसलाई म गरेँ भने मेरो कति हुन्छ, यसलाई म सोल्भ गरेँ भने अराउन्ड, तपाईँहरू नि एकचोटि आफै सोल्भ गर्नुहोस् यसलाई, एकदमै मैले क्यालकुलेटरमा एकचोटि सोल्भ गरेर म तपाईँले भनिदिइरहेको छु यो कति आयो। सो यो रुट अन्डर तपाईँको अराउन्ड सो यो तपाईँको अराउन्ड 11.6 आउँछ है, रुटमा होइन, टोटलमा यसलाई गरिदिएँ। सो टोटल मेरो कति आयो, यो टोटल मेरो अराउन्ड 11.6 है, 11.6 आउँछ है यो आर मेरो है, यो आर मेरो टोटल कति आउँछ अराउन्ड 11.6। अब यो 11.6 आइसक्यो होइन, अनि हाम्रो सेन्टर कति, सेन्टर पनि हाम्रो तपाईँलाई थाहा छ 2 र 0। सो रिजल्टेन्ट मेरो आइदियो। अब मलाई के चाहियो, अब मलाई यहाँनिर प्रिन्सिपल स्ट्रेस भनेको छ होइन। सो सिग्मा 1 र सिग्मा 2 दुइटै निकाल्नु पर्ने हो, सिग्मा 1 र सिग्मा 2 मलाई दुइटै निकाल्नु पर्ने हो। सो सिग्मा 1 को लागि म क्यालकुलेट गर्छु एकचोटि फटाफट। सो सिग्मा 1 निकाल्नलाई तपाईँ के गर्नु यहाँनिर जुन हाम्रो के भन्छ सिग्मा 1 मा तपाईँ सिग्मा 1 निकाल्नलाई के गर्नु कि आर जुन हाम्रो सी छ है, सेन्टर हाम्रो कति हो 2 हो, आर मेरो आइसकेको छ, सेन्टर 2 हो। सो यसमा के मात्रै प्लस माइनस गर्नुपर्ने हो, के गर्नुपर्छ हामीले मात्रै प्लस माइनस है। सो यहाँनिर जुन सिग्मा जुन म्याक्सिमम छ, यो सिग्मा 1 छ जुन हाम्रो म्याक्सिमम हुन्छ, सो यो म्याक्सिमम निकाल्नलाई के गर्ने आर प्लस सी गर्ने र मिनिमम निकाल्नलाई के गर्ने are minus C गरिदिने। सो यो मिनिमम हो होइन। So R plus C R minus C. So यहाँनिर तपाईँ सोल्भ गर्नुहुन्छ, यो हाम्रो म्याक्सिमम कति आयो, म्याक्सिमम भनेको म्याक्सिमम यहाँ गर्दैछु, यहाँ ठाउँ छैन त्यही भएर। सो म्याक्सिमम हाम्रो कति आयो R plus C. So R मेरो कति आएको छ 11.6, 11.6 प्लस सी मेरो कति छ 2। सो यसलाई तपाईँ सोल्भ गर्नुभयो भने हाम्रो कति भयो 13.6 होइन। सो हाम्रो म्याक्सिमम यहाँ आयो र मिनिमम कति छ सिग्मा 2 भनेको are minus C, are मेरो आइसकेछ, सी मेरो 2 छ, 2 सेन्टर 2 थियो नि त्यही भएर। सो are minus C भन्नाले मेरो 11.6 माइनस सी मेरो कति हो 2 हो। So 11 around 9.6। So sigma 1 मेरो कति आयो 13.6, सिग्मा 2 मेरो कति आयो 9.6। बुझ्नुभयो, केही गर्नुपर्ने छैन। यो ट्रायङ्गलबाट सबभन्दा पहिला म के गरेँ, पोइन्टलाई म यहाँनिर कोअर्डिनेटलाई म यहाँनिर प्लट गरिदिएँ। कोअर्डिनेट प्लट गरेपछि म के गरिदिएँ, यहाँनिर सर्कल बनाएँ र जोइन गरेर सर्कल बनाएँ। सर्कल बनाएपछि यो ट्रायङ्गल लिएँ, यो ट्रायङ्गललाई म यो साइड are हो मेरो रिजल्टेन्ट हो है। सो यो साइडलाई म के गरिदिएँ, फाइन्ड गरिदिएँ बाई युजिङ पाइथागोरस थ्योरम र फाइन्ड गरेपछि मेरो सिग्मा मिनिमम म्याक्सिममको भ्यालु हुन्छ आर प्लस सी र सिग्मा मिनिममको भ्यालु हुन्छ are minus C र यो म यहाँसम्म निकालिदिएँ। सो यहाँनिर मेरो के भयो सिग्मा 1 र सिग्मा 2 फ्याट्टै निस्कियो बिना केही फर्मुलाको है, यहाँसम्म निस्क्यो। इन the same way अब म के गर्छु, अब हामीलाई के चाहियो यहाँनिर, अब तपाईँलाई एङ्गल पनि चाहिएको हुन्छ है। सो तपाईँ के याद राख्नु न, जुन मोर सर्कलमा हाम्रो जुन एङ्गल हुन्छ नि त्यसलाई हामी रिप्रेजेन्ट गर्छौँ 2 थीटा पीले है, 2 थीटा पी, क्लियर छ? 2 थीटा पी सबैमा हामी के गर्छौँ थीटाले, बट यहाँनिर हामी के गर्छौँ 2 थीटा पीले रिप्रेजेन्ट गरिरहेको हुन्छौँ मोर सर्कलमा।
सो अब यहाँनिर ठाउँ भएन, तपाईँहरू कपीमा लेख्नु, म अर्को ठाउँमा गर्छु, किनकि यहाँनिर योभन्दा बाहिर गऱ्यो भने क्यामेराको फोकसबाट यो बाहिर जान्छ। सो 2 theta P. So अब यहाँनिर ध्यान दिनु त, एकदमै ध्यान दिनु। साइन 2 थिटा पीको भ्यालु यहाँबाट कति लिन सक्छौँ हामी है? यसलाई म एकचोटि इरेज गरिदिन्छु है, यसलाई म इरेज गरिदिन्छु। सो हेर्नु त, यहाँनिर साइन 2 थिटा पी है। सो यहाँनिर हामी यहाँनिर यो मेरो कति, यो मेरो 11.6 आइसकेको छ, 11.6। सो साइन थिटाको हाम्रो के हुन्छ फर्मुला? साइन थिटाको फर्मुला के हो? ट्रिग्नोमेट्रिक रेसियोमा हाम्रो फर्मुला के हुन्छ? के भन्छ, पी बाई एच होइन? सो हाम्रो यो पी कति हो? पी हो हाम्रो 6 डिभाइडेड बाई एच मेरो कति हो? 11.6, 11.6। So sine 2 theta P is equal to 6 by 11.6। So यसलाई म फेरि सोल्भ गर्छु एकचोटि फटाफट, तपाईँहरूले क्यालकुलेट गर्दै बस्नु यसलाई, सो that तपाईँलाई इजी हुन्छ। सो यो तपाईँलाई आउँछ अराउन्ड, यो तपाईँलाई आयो साइन थिटा पी 6। यसलाई म के गरिदिन्छु, यसलाई सबभन्दा पहिला म यहाँनिर हाम्रो यो जुन थिटा, यो जुन हाम्रो 2 theta P is equal to साइनको inverse र 6 बाई 11.6, साइनलाई यता म तानिदिएँ। सो यसलाई म 2 थिटा पी, यसको मेरो भ्यालु आयो त्यो अराउन्ड मेरो 30.96 है, 30.96 आयो। यहाँनिर 2 theta P is equal to 30.96। So मेरो थिटा कति आयो? थिटा पी मेरो कति आयो? 30 divided by 2। So 30 divided by 2 around तपाईँको कति आयो यो? सो मेरो 15.48 होइन, 15.48। यो मेरो कति आयो? 15.48 डिग्री। सो यो मेरो थिटाको भ्यालु कति आयो? 15.48 डिग्री। सो यहाँनिर तपाईँ टोटल हेर्नुहुन्छ भने तपाईँको सिग्मा मिनिमम कति आएछ यहाँनिर हेर्नु। अब यहाँनिर यो तपाईँको प्रब्लम सोल्भ भइसक्यो। यहाँनिरबाट म के के गरेँ है, यहाँनिर सबभन्दा पहिला ध्यान दिनु। मोर सर्कलमा जुन हामी कोअर्डिनेट निकालिदियौँ, कोअर्डिनेट निकालेर के गर्यौँ, प्लट गरिदियौँ यो ग्राफमा। प्लट गर्ने बित्तिकै योलाई म जोइन गरिदिएँ तिनटालाई, त्यसपछि सर्कल बनाइदिएँ। सर्कल बनाएपछि म यो ट्रेङ्गल लिएँ, ट्रेङ्गल लिएपछि म के गरेँ, यहाँबाट मेरो यो भ्यालु निकालिदिएँ है। यो भ्यालु मेरो रिजल्टेन्ट भयो। अब रिजल्टेन्ट मलाई थाहा भएपछि सिग्मा वानको फर्मुला के हो? R plus C, R plus C याद राख्नु होला। Are plus C भनेको सिग्मा वान र सिग्मा टू भनेको R plus R minus C. So maximum मेरो कति आयो? यसलाई जोडेर म्याक्सिमम मेरो सिग्मा वान मेरो आएको छ 13.6 र सिग्मा टू मेरो कति आएको छ? 9.6 होइन। इन the same way मेरो यो रिजल्टेन्ट मेरो कति हो? आर मेरो तपाईँ कति लेख्न सक्नुहुन्छ? 11.6 आयो र मेरो ठिटाको भ्यालु कति आयो? ठिटा मेरो जुन छ त्यो मेरो ठिटा आयो 15.48 डिग्री है। So in this way हामी के गर्छौँ, मोर सर्कलबाट हाम्रो प्रब्लमहरू सोल्भ गर्ने गर्छौँ है। सो यो मोर सर्कल एकदमै इजी हो। म तपाईँलाई अब एउटा प्रब्लमहरू दिन्छु, तपाईँहरू प्रब्लमको लागि वाट्सएप ग्रुप जोइन गर्नु, सो that म तपाईँलाई त्यहाँनिर अझै प्रब्लमहरू दिन सक्छु र तपाईँ त्यहाँनिर अझै मजाले अझै प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो I hope तपाईँ यो बुझ्नुभयो। बुझ्नु भएन भने एकचोटि अझै पछाडिदेखि तपाईँ हेर्न स्टार्ट गर्नुहोस्, तपाईँ मजाले यो टपिकलाई बुझ्नुहुन्छ। Are you clear? यहाँसम्म बुझिसक्नुभयो भने तपाईँको मोर सर्कल अलमोस्ट अब क्लियर छ र 8 मार्क अब तपाईँको हातमा आइसकेको छ। 8 मार्क is ready है। 8 मार्क प्लस पछाडिको हामी जति टर्सनको पढ्यौँ, टर्सनबाट 8 मार्क र जुन स्टार्टिङको बेसिक छ, बेसिकबाट पनि हाम्रो 8 मार्कको आउँछ। अराउन्ड 24 मार्क भयो तपाईँको एक्जाम विदिन अराउन्ड 10 दिन मानौँ। सो 10 दिनमा छ, 10 दिनमा अझै म तपाईँलाई 25 मार्कमा अझै गराइदिन्छु, 25 भन्दा बढी नै गराउँछु है, कम गराउँदैन, सो that तपाईँको एक्जामको लागि इजी हुन्छ। I hope तपाईँहरू राम्ररी पढ्नु भइरहेछ, राम्ररी पढ्नुहोस्। केही प्रब्लम छ भने म्यासेज गर्नुहोस्, टेक्स्ट गर्नुहोस्। Any time I am ready to help you out. रातिको 12 बजे भए पनि I will solve your problem, I will help you out, I will teach you. Okay, hope so आज तपाईँ यो प्र्याक्टिस गर्नुहुन्छ र केही प्रब्लम छ भने म्यासेज गर्नुहोस्। Okay, thank you for today.